आर्जु राणा नेपाल नआउने चाहिँ किन भनेर सोध्नु। एक, ऊ भाग्नको लागि यहाँबाट गएको, भुटानी शरणार्थीमा उही पर्ने हो, डढेका नोटमा उही पर्ने हो, खरानी नोटको हो, नोट सकली हो। उसले भनेको शब्द सुन्नुहोस्, तिमी बुढा बस बस नेपालमा, मलाई तिमीहरूको देश चाहिँदैन, मलाई भाडमा जाओस् देश, मलाई यो देशै चाहिँदैन भनेर भन्दै थियो। फन्केर त्यसो भन्दै थियो अरे। त्यसकारण आउँदैन, यस्ता गफ जनता झुकाउने काम नगर। ज्यान गरी ल्याउन सक्दैन। हेर्नुहोस्, यही शेरबहादुरका बुढाबुढी ल्याउन नसकेका कारणले सुदन गुरुङले राजीनामा दिने दिन आउँछ, आयो भने म अनौठो मान्नु पर्दैन।
त्यस्तो परिस्थिति हुन सक्छ।
आज बोधराजले भन्दाखेरि यो फटा काम गर्ने बेला नि अगाडि भनौँ भन्छन्, जहाँ काम गर्ने अवे नै गलत छ त्यसले परिणाम सहित आउँदै आउँदैन, आउँदै आउँदैन। यो भाष्य चाहिँ गर्नु दिनु भएन। अहिले मैले बोलेको कुरो आम जनतालाई मन नपर्ला, यो नयाँ मान्छेहरू भर्खर आएको किन कराइस् भनेर भन्लान् मान्छेले, हो त जान्दछस् भन्लान् यिनीहरूले। यही पद्धतिले गइदियो भने 2 महिना पछाडि त्यही मान्छे मलाई आज जसले गाली गर्छ नि, यसलाई जोडले आवाज उठा भन्छ क्या। शेरबहादुरको सम्पत्ति आए आउँछ, नआएदेखि कम्तीमा नेपालमा भएको 83 ठाउँको जग्गा रोका राखेर सरकारले होइन त्यो प्रक्रिया पुऱ्याउने, त्यो बेला चाहिँ आएर भनेदेखि लिलम बराबरमा हालिदिइहाल्ने। आजभोलि निमोनियाले यत्रो बेरसम्म हल्लिनु नपर्ने, निमोनिया लाएर हिँड्या हो कि बुढीको रोग लाग्यो कि बुढोकै रोग लाग्यो? बुढोको रोग भने छापा मार, बुढीको रोग भने बेडमा सुत्ने। आर्जु राणा नेपाल नआउने चाहिँ किन भनेर सोध्नु। एक, ऊ भाग्नको लागि यहाँबाट गएको, एक। दुई, उही बसेर भने पनि इन्टरपोलमा उसको नाम ननिकाल्नलाई कमजोर नोटिफिकेसन हालिएको।
त्यो गर्न सक्छन् र?
गरिसके गर्न सक्छन् भन्ने हो, गरिसकियो त भने सकियो। अर्को, अब उनीहरू यहाँबाट is gone over गए, बाहिरिसके यिनीहरू। अब तिनीहरू उता गइसके पछाडि हिजोको तपाईँले एकचोटि गएर अर्जुन प्रसाईलाई सोध्नुहोस् र एक दुई दिन अगाडि जीवराम भण्डारीसँग भनिसकेको छ, जीवराम भण्डारीलाई सोधे पनि उनलाई पनि याद रहन्छ होइन, उनलाई नै याद छ यसो भनेको थियो भनेर भने पछाडि मलाई अर्जुनजीले भनेको छ भनेर जीवरामजीले पनि भन्नुहुन्छ र जीवरामको प्रोग्राम सुन्ने मान्छेले पनि भन्छ। नारायण काजी सहित लिएर गएर राख्दाखेरि नारायण काजीले बयानको लागि बोलाउने भनेर खबर गरे पछाडि सोही दिन बालुवाटारमा धुन्धुकारीले बोलाएर व्हाइट बडी शरणार्थी धुन्धु नारायण काजी लगायतका मान्छेहरू त्यहाँ बोलाए पछाडि त्यहाँ जाँदाखेरि भुनभुनिएर बसेर के भन्दै थिए भन्ने उसले भनेको शब्द सुन्नुहोस्, तिमी बुढा बस बस नेपालमा, मलाई तिमीहरूको देश चाहिँदैन, मलाई भाडमा जाओस् देश, मलाई यो देशै चाहिँदैन भनेर भन्दै थियो। फन्केर त्यसो भन्दै थियो अरे। यो शब्द अर्जुन प्रसाईले होइन जीवराम भण्डारीसँग हिचाडी अस्तितिर गफ गर्दाखेरि भन्दै गरेका थिए, मेरा गाना त्यो परेको थियो र त्यो एकदम सही हो। र त्यही दिन के भएको छ अर्को तपाईँलाई थाहा छ? त्यही दिन प्रहरीहरूको सरुवा गरिएको छ। जुन दिन नारायण काजी चाइना कि कुनै देश गएका छन्,
हो हो,
हेर्नुहोस् है, सोही दिन प्रहरीहरूको सरुवा गरिएको छ। सरुवा गरेकै दिन अमरेश कुमार अहिलेको सभासद रासोपाबाट गगन थापा हराएर आउने चिन्नुहुन्छ होला तपाईँले, अमरेश कुमारले के भनेको छ भने नि, टिप्परमा पैसाहरू सारियो, त्यो पैसा सार्नको बेला गर्दाखेरि छानबिनमा गएका प्रहरीहरूलाई तत्काल सरुवा गरियो। यो सदनमा अमरेशले बोलेको छ, आर्काइभमा यो शब्द छ। यी जम्मै कुरा जोडेर ल्याउनुहोस् तपाईँले एक ठाउँ धुम्मा राईको घरबाट पैसा तपाईँले अन्ततगत थाहा पाउनुभयो, घरैमा ट्याङ्कर बनाएर पैसा डढ्या ठाउँ हो, त्यहाँबाट पैसा सारियो भन्ने कुराको नि तपाईँले सुन्नुभयो। असुरक्षित बाहिर भयो भने पछाडि सुरक्षित गर्नका निम्ति घर अन्डरग्राउन्ड ट्याङ्की खनियो, यो घटना तपाईँलाई थाहा छ। त्यो बोल्ने मान्छे आज नाउडेज शरणार्थी राणा नेपाल कसरी आउने? भुटानी शरणार्थीमा उही पर्ने हो। हेर्नुहोस्, अब डढेका नोटमा उही पर्ने हो। हेर्नुहोस्, डढेका नोटमा अहिलेसम्म सरकारले, यो सरकारले सार्वजनिक गरेको छैन। यस्ता पाङ्ग्रे सरकार त्यतिकै गाली गरे होइन, 3 महिना भयो त। अब नोटको फरेन्सिक टेस्टमा नोट के खरानी नोटको हो, नोट थाहा छ होला नि अङ्ग्रेजीको नेपालीमा ओरिजिनल भने पछाडि सक्कली नोटको सक्कली खरानी हो, खरानी नोटको हो, नोट सक्कली हो। रिपोर्ट यो हो। यो रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन।
अहिले गरे होइन, सुशीला श्रीमान होइन, आउने बित्तिकै 4 दिनका दिन लिएर गएको ल्याब टेस्टको लागि धुन्धुकारीको घरबाट, स्काउट खड्काको घरबाट, व्हाइट बडीको घरबाट खरानीको स्याम्पल लिएर गएको समाचार तपाईँसँग आएको छ। आन्सर खोइ? आन्सर अहिलेसम्म सार्वजनिक गरिरहेको छ सरकारले?
त्यो किन गुपचुप भयो फेरि?
हो, त्यसकारण आउँदैन। यस्ता गफ जनता झुक्याउने काम नगर। यही गरेर शेरचन्द ओलीलाई हामीले मुख छोड्या हो। हेर्नुहोस्, त्यो हो, त्यो हो।
तर सुरुवात त गर्नु पर्यो, सुशासनलाई सुरुवात गर्नु परेन।
के को सुरुवात? यस्ता मैले पाएर यस्ता कुरा नगर्नुहोस्। चक्लेट दिएर झुक्याएर अर्कालाई खान पाइँदैन, पाइँदैन त्यस्ता। यिनीहरूबाट आश गर्दैन हामीले, यस्तै कार्य गर्दै जान्छौँ भने। त्यो सार्वजनिक गर पहिला। यो सार्वजनिक गर्दा किन नगरे? धुन्धुकारी समाउनुपर्छ भनेर। अनि तपाईँको के अरे हाम्रो त्यो उसको स्मार्ट टेलिभिजनको त्यसको बिक्री गर्दाखेरि जो त्यो बैङ्कको कर्मचारी समातिकन छोड्यो होइन, अनि टेलिकमको त्यो धुन्धुकारीले नियुक्ति गरे मान्छे ल्याउनु पर्दैन, ऊ चाहिँ जवाफदेही हो कि होइन भन्नुहोस् न। पदीय जिम्मेवारीमा भएको मान्छे चाहिँ जवाफदेही होइन, उसलाई चाहिँ तानिनु पर्दैन। खोइ खोइ भने त्यसकारण मैले एउटा कुरो के भनेको थिएँ भने मलाई थाहा छ यहाँ लाखौँ फाइल छन्, सरकारले एकै दिन खोल्न सक्दैन। जनताको अगाडि प्रष्ट रूपमा राख, तिमीहरूबाट अगाडि देश बनाउने काममा लाग। जनतालाई के भन भने सिआइबीमा एउटा युनिट नयाँ खडा गर, त्यो युनिटले कन्टिन्यू हिजोका घटनाक्रमहरूलाई चेक जाँच गर्ने, मान्छेको बयान लिने, मुद्दा दर्ता गर्ने जम्मै लिएर जाऊ। अख्तियारलाई थप एउटा युनिट तयार गर, यो विगतका यी काण्डहरूलाई छानबिन गर्न गरौ। करप्सनका फाइलहरूलाई अर्को गरौ, सिआइबीलाई अर्को गरौ, त्यसलाई गरौ, हिजोका करप्सनका लिएर आऊ, अर्थ उसको अख्तियारका लिएर आऊ। थप आउनेलाई त एउटा दुईवटा थोरै मान्छे राखे हुन्छ, थोरै मान्छेले होइन। पापाचौडा आयुक्तहरूमध्ये एकजना आयुक्तले दुवैतर्फ हेर्न लाउने प्रमुख आयुक्तलाई, बाँकी रहेका आयुक्तमा 3जनालाई पुराना हेर्ने, अनि अब नयाँ आएकोतिर हेर्नलाई 2जना आयुक्तलाई दिनुहोस् र मेन पावर अलिकति थपिदियो। र प्रत्येक 3-3 महिनामा कार्य सम्पादन प्रगति, कार्य प्रगति मूल्याङ्कन ऊ विवरण बाहिर फाल। हरेक प्रतिवेदनमा प्रतिफल आएको हुनुपर्छ। लक्ष्य कति राख्ने, लक्ष्यको कति सुरु गर्ने, यतिसम्मको यति भ्याइयो भनेर 3-3 महिनामा सार्वजनिक गर। अरू दिन हामीलाई बोल्नै छोडिदेऊ, को जान्छ कसो जान्छ। संयन्त्रले गर्छ, राज्यको संयन्त्र छ, अदालत छ, अख्तियार छ, सिआइबी छ, त्यसलाई जिम्मा देऊ, त्यसमा म्यान पावर थपिदेऊ र तिमीहरू अगाडि आय आर्जन कसरी गराउने, बस्ती विकास कसरी गर्ने, सुकुमासीका समस्या कसरी हल गर्ने, राजस्व सङ्कलनलाई कसरी होइन, राजस्व चुहावट कसरी रोक्ने, राज्य सार्वजनिक खाताको बोझ कसरी हटाउने, सार्वजनिक खातालाई फ्रेस कसरी गराउने, ऋण लिन नपर्ने अवस्थामा कसरी जाने, अनि राजस्व सङ्कलन गराएर देशलाई डेलिभरीतर्फ लिएर जानलाई लक्ष्य कसरी लिएर जाने, त्यतातिर लाग न हो। यो हिजोका खोज्छु भनेर लिएर आएर सुदन गुरुङको जस्तो डाइरेक्ट लिएर आयो, यसले झ्यापा समाउँछ भने झ्यापा समातेर केही हुँदैन, भगाइसक्यो हो, ज्यान गरी ल्याउनु सक्दैन। हेर्नुहोस्, यही शेरबहादुरका बुढाबुढी ल्याउनु नसकेका कारणले सुदन गुरुङले राजीनामा दिने आउँछ, आयो भने म अनौठो मान्नु पर्दैन।
त्यस्तो परिस्थिति हुनसक्छ र त्यसपछि आखिरी किन यत्रो जनता किन
ए आज त सुन्नुहोस् न, आज बोधराजले भन्दाखेरि यो फटा काम गर्ने बेला नि अगाडि भनौँ भन्छन्, जहाँ काम गर्ने अगाडि नै गलत छ त्यसले परिणाम सहित आउँदै आउँदैन, आउँदै आउँदैन।
होइन यत्रो जेनजी किन गर्नु पर्थ्यो, यत्रो यही नियम कानुनमा यस्तै।
ए त्यो जेनजी गरेकै होइन भने त्यो जेनजी सेन्जी यी बेकारका केटाकेटीलाई किन दुःख दिनुहुन्छ भने त्यो जेनजी भने जसको उद्देश्य उसको उद्देश्य जेनजी भन्ने त्यसको प्रोग्राम सिद्धिसक्यो, त्यो एकलट आयो, पोहोरको साल आएको भदौ 12 गतेको बाढी हो त्यो।
तर जेनजीमा त मरे नि त बिचरा, शहीद भए, दुःख पाए, देख्नु भएन।
सुन्नु न, हेट बाबा असोज 12 गतेको बाढीले, पनौतीका बाढीले दायाँ बायाँका खोला छेउका किनारा घर पनि लग्यो, रिसोर्ट पनि लग्यो, लगिसक्यो, सिद्धियो कि जेनजी मरिसके सक्यो।
ल
हो त्यो रोसी खोला त्यत्रै बाढी फेरि कहिले आउँछ मलाई थाहा छैन, त्यसै गरी घर कहिले लान्छ मलाई थाहा छैन, त्यो घर लान्छ भन्ने थाहा छैन। त्यो भोलि फेरि किनारा त्यस्तै घर बने, त्यही दिन अर्को बाढी आयो लैजाला, सायद घरै बन्दैनन्, बने पनि त्यत्रो बाढी कहिले आउला, त्यो जहिले नै आउने भएर त्यो चिज होइन नि, त्यो सक्यो। जेनजी भनेको अहिले कसैले म जेनजी पुस्ता जेनजी फेन्जी भन्छ के पनि होइन, तिनलाई त्यो काम दिनै हुँदैन, न यिनलाई सांसद बनाउनुहुन्छ न यिनीहरूलाई सिटी पुगेर नाच्नलाई। त्यो अस्ति के अरे हाम्रो जेनजी सभासदले बाहिर निक्लेर फ्लाइङ किस फाले हो, तिनलाई फ्लाइङ किसको समय हो उनीहरूको, त्यही समय गर्न देऊ, तिनलाई सार्प बनाऊ, नेता बनाऊ, भोलिको प्रधानमन्त्री बनाऊ।
हो
तर 21 वर्षकीलाई होइन क्या, केटो खोजोस् कि डेटिङ जाओस् कि सदन जाओस्। अब अहिले डेटिङ जानु कि सदन जानु, डेटिङ जाने ठाउँ नपाएर सदनमै डेटिङ जान पर्ने अवस्था आयो। अहिले त सदन किन आउँछन् भन्दाखेरि साइड हान्न आउँछन् भन्नुपर्ने दिन आयो। हामी कलेज जानलाई रल चढ्थ्यौँ।
भने त्यस्ता आशंका नगरौँ न, आशंका अर्काको
सुन्नुहोस्, के का आशंका नि हामी मजाले भनिदिन्छौँ नि।
अनेक आइरहेछ त, सभामुख र अरूको आएको छ।
यहाँ सुन्नुहोस्, स्कुल पढ्ने बेलामा काममा पठाए जस्तो लाग्थ्यो हो। स्कुल पढ्ने बेला बेलुका पढेर घर पुग्दाखेरि खाजा राखिदिएको छैन भने हजुरआमासँग न्यु खोजेर हैरान मेरो होइन चाहिँ। किन न्यु खोज्यो भने के न काम गर्दै आए जस्तो, म स्कुल गएर आएको होइन, खोइ खाजा अरे क्या। भविष्य मेरो बनाउनलाई बाले पठाएको, मलाई के थाहा, म त बाको काममा गएको पढ्नु हो कि होइन। स्कुल पढ्दा कलेज पढ्दाखेरि किन कलेज नछोडे? कहिले बिदा भए पछाडि बिदा कहिले खुल्ला भयो जस्तो भएको किन? विपरीत लिङ्गप्रतिको आकर्षण।
प्राकृतिक कुरा हो त्यो।
सो त्यही भएर त दौड्यो त केटो। कलेजमा पढ्न गएर सरले उता पढाउने आँखा जुधाउने भन्न थाले त। अहिलेको हामीले त्यही एज सदना पठाएको छौँ, उनीहरूले गलत गरेकै होइन बाबा,
तर सरकार काममा प्रतिबद्ध
त्यो प्रकृतिले दिएको हो, त्यो ज्यान गए पनि फाल्न नमिल्ने
ठिक छ कि सरकार कटिबद्ध छ कामको लागि, सुशासनको लागि, शिक्षाको लागि होइन, स्वास्थ्यको लागि।
छैन। यसलाई भन्नु हुँदैन। यो अहिलेसम्म गरेका कामहरूले, यो लक्ष्यले हिजोका गरेको काको मात्रै फरक यति अहिलेकाले गरे हिजोको नि त्यही हो, आजको नि त्यही हो।
अब यसो जुन व्यक्तिहरूलाई त धरकपट अथवा पक्रपुजी भनिरहेछन् अथवा यतापट्टि घर भत्काउने साह्रो छ, सरकारले यो काम त गर्नै थाल्यो, यसले राम्रोले सन्देश दिँदैन।
यहाँ सुन्नुहोस्, पहिला कुरो के छ सुन्नुहोस्, मैले भन्न खोजेको के भने गरेका काम उही हो, गर्ने मान्छे फरक भयो, यति मात्रै हो अहिलेसम्मको डिफरेन्स।
त्यसो भएदेखि
यसले हुँदैन है भन्ने मेरो मान्यता हो, यसले हुँदैन है। मैले भनेको के हो भने हिजोको अव्यवस्थित हुनुको कारण के, त्यो खोज, त्यसलाई विधि पद्धतिमा लिएर गएर राखिदेऊ। जस्तो हिजो के गर्थ्यौँ हामीले, पहिला भ्याट लाग्नुभन्दा अगाडिसम्म व्यापार गरे पछाडि दर्ता गरे पुग्थ्यो हो, पहिला भन्सार मात्रै लाग्थ्यो, अन्तशुल्क लाग्दैन थियो। अन्तशुल्क लाग्ने भए पछाडि जोडियो नि त करमा। जस्तो अहिले करको दर बजेट आए पछाडि लागु हो, हिजो पनि त्यही हुन्थ्यो। अहिले बजेट पास भइसकेका छैन सदनबाट, सदनले पास गरेको छैन, कार्यान्वयन हुने साउन 1 गतेदेखि मार्केट रेट अहिलेदेखि बढेको छ। अनि यो हिजोकोले गरेको र अहिलेकोले गरे चाहिँ ठिक, पहिलाकोले गरे चाहिँ गलत, यो भाष्य चाहिँ गर्नु दिनु भएन। अहिले मैले बोलेको कुरो आम जनतालाई मन नपर्ला, यो नयाँ मान्छेहरू भर्खर आएको किन कराइस् भनेर भन्लान् मान्छेले, हो त जान्दछस् भन्लान् यिनीहरूले। यही पद्धतिले गइदियो भने 2 महिना पछाडि त्यही मान्छे मलाई आज जसले गाली गर्छ नि, यसलाई जोडले आवाज उठा भन्छ क्या। हिजो मलाई पनि काङ्ग्रेस र एमाले, मैले एमाले काङ्ग्रेसका व्यक्तिहरूको नाम राख्दाखेरि मार्केटमा त म काङ्ग्रेस र एमालेसँग बस्ने त हो नि चिया खान हो, कहिले पनि गाली गरेन नि त तिनीहरूले। यसलाई भन्नु नछोड्नु है भने त कारण के सुन्नुहोस् है, के फरक छ भने ए बुद्धि त्यही हो, मान्छे यही हो।
होइन, अहिलेको समय फरक छ, सोसल मिडियामा आइहाल्छ
हिजो तपाईँको 65 सालमा ए माओवादीलाई गाली गर्दाखेरि वाइसिएलले खपिसक्नु गर्दैन थियो, लिएर गएर झुन्डाउला सडकमा भन्ने पिर थियो।
हो,
त्यहाँ लेनदेन हिसाब मिलेन भनेदेखि लगेर कालीबहादुर खामले ठोक्दियो त लिएर गएर रामहरि श्रेष्ठलाई उडाइदियो त जीवनलीला, सिध्याइदियो त जीवनलीला।
तर अब विकल्प छैन, यो सरकारलाई जोगाउनु छ देशको लागि, यसैलाई
सुन्नुहोस्, एक होइन सुन्नुहोस्, विकल्प होइन। यो सरकारलाई तपाईँले अहिलेसम्मको गरेको कामको अवै गलत छ है, मान्छे फरक हो, गराइ त्यही हो। अर्थात् मैले के भने अहिलेसम्म भने यो काम सिआइबीलाई छोड, कति सजिलो छ हेर्नुहोस्, सिआइबीलाई छोड्ने, जम्मैलाई छोड्ने, हरेक 2 महिना 3 महिनाभित्र, आजको भोलि हुँदैन, 3-3 महिनाभित्र गरेको कार्यप्रगति विवरण सार्वजनिक गर्ने। गृहमन्त्रीले सदन चलेको बेला भए सदनबाट, सदन नचलेको बेला गृह मन्त्रालयले गृहमन्त्रीबाट पत्रकार सम्मेलन गरेर अख्तियारले भ्रष्टाचारजन्य क्रियाकलापहरूका कतिवटा फाइल अगाडि बढे, कतिजनाले बयान दिए, कतिजनाहरूको मुद्दा दर्ता भयो, कतिजनाको मुद्दा कहाँनिर पुग्यो, पेशी र प्रमाणहरू जुटाउने काम के के भएको छ, यस्ता यस्ता कुराहरू राखेर 3-3 महिनामा भन्दै लिएर गयो भने नि यो पक्राउ गरेर त्यो यो तपाईँले हामीले भनन्जेलसम्ममा यस्तो आनन्द भइसक्छ कि यति आनन्द हुन्छ नि त्यो आम जनताले यिनीहरूले त्यसमा लडखडाउनु पर्दैन। शेरबहादुरको सम्पत्ति आए आउँछ, नआएदेखि कम्तीमा नेपालमा भएको 83 ठाउँको जग्गा रोका राखेर सरकारले होइन त्यो प्रक्रिया पुऱ्याउने, त्यो बेला चाहिँ आएर भनेदेखि लिलम बराबरमा हालिदिइहाल्ने, सकियो त राज्य कोषमा आउँछ त पैसा। अब त्यसको लागि गर्न मिल्दैन अहिलेको कानुनले भने कानुनलाई संशोधन गरिदेऊ। सदना तिमीहरू छौ, दुई तिहाई लिएर बस्या, यो के गर्ने भनेर सर्वदलीय बैठकमा राख होइन। मना यो नगर्न पाए नै हुन्थ्यो भन्ने होला, तर सार्वजनिक ठाउँमा राखे पछाडि त नाइ भन्न पाउँदैन नि त। टाइमरी खतेडाले आँसु झारे होइन, थाहा त थियो त उसलाई, तिमीहरूले मलाई मात्रै फसाउने भने पछाडि त सरुवा गरियो त सार्वजनिक सुनवाई समितिमा, सार्वजनिक सुनवाईमा सरुवा गरे होइन।
हो
राज्य व्यवस्थाबाट सार्वजनिक सुनवाईमा लिएर गएको र सार्वजनिक सुनवाईबाट राज्य व्यवस्थामा लिएर आएको होइन, गरे होइन भने तपाईँको मुसे दाईलाई चोख्याएको होइन भने एमाले मुसे दाईको फुटेज नखोज्ने होइन, अनि सत्ता पक्षले काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादीले यम अधिकारी को भनेर पत्ता नलाउने, यही भनेर सम्झौता भए होइन। हाँसी हाँसी राजीनामा दिए होइन उसले नि, मुसेले हाँसी हाँसी राजीनामा दिए होइन, किनभने फर्किने ग्यारेन्टी भए पछाडि राजीनामा 10 दिन दिनलाई के मतलब लागे आरोप पन्छ्यो के पखालियो भन्ने हल्ला गर्न पाइयो, पखालियो भन्ने हल्ला गर्न पाइयो, त्यहाँभन्दा पखालिनु त हुँदै होइन नि।
हो
मुसे दाई भन्न छोडे होइन मैले, पखालिया त हुँदै होइन, पखालियो भन्ने हल्ला गर्न पाइयो।
होइन, जनयुद्ध गरेर आएकाहरू त मोहराले आजबाट राजनीतिक सक्रिय राजनीति नै छोडिसके। हेर्नुहोस् जनयुद्ध त हेर्नुहोस् जनताको माझ कस्तो अवस्था आयो। जनयुद्ध मोहरा त आजबाट छोडे राजनीति, त्यस्ता मोहरा खै प्रचण्डको त दिन त्यही आउला अब होइन,
कहाँ पो छोडिदिए होइन। प्रचण्डको त्यो फर्किने हो कि घुसघुसी राजनीति के गर्दैछ हामीलाई शङ्का लागिरहेको छ।
के हुनसक्छ र प्रचण्डको?
त्यो मैले खुरापाती छापामार हो, छापामार कता लाग्यो लाग्यो, आजभोलि निमोनियाले यत्रो बेरसम्म हल्लिनु नपर्ने, निमोनिया लाएर हिँड्या हो कि बुढीको रोग लाग्यो कि बुढोकै रोग लाग्यो? बुढोको रोग भने छापामार, बुढीको रोग भने बेडमा सुत्ने, मान्छे नचिन्ने। अब बुढीकै रोग लाग्यो भए त जनतालाई क्षति हुँदैन।
होइन, रोग भन्ने कुरा लाग्छ नि, त्यो कुरा व्यक्तिगत के हुन्छ,
सुन्नु न, त्यो रोग लाग्यो भए त मान्छेलाई अब मानव शरीर हो, लाग्छ रोग, त्यसले देशलाई घाटा हुँदैन।
तर राजनीतिक हिसाबमा हेर्ने हो भने त माओवादीका नेता त यसरी जानु भनेको कति धेरै आश्वासन दिएको थियो त स्विट जनरल बनाउनु महराहरूले छोड्दा
सुन्नु न सुन्नु, मलाई भन्न दिनु न, पढ्न पर्नु मरालाई भने अर्को धुन्दैलाई मैले हाकिमलाई नै भन्दैछु नि, त्यसलाई श्रीमतीकै रोग लाग्यो भनेदेखि आपत्ति भएन, किनभने मानव शरीर हो, रोग जुनसुकै पनि लाग्न सक्छ, लाग्ला। श्रीमती जस्तै रोग लाग्यो भने त त्यसलाई घाटा छैन होइन, केही फरक परेन। ए लोनिजैको जस्तो रोग लाग्यो भनेदेखि त देशले त फेरि रगत बगाउनुपर्छ, छापामार गर्नु गयो कि न, षड्यन्त्रकारी हो, षड्यन्त्र गर्न होइन नहोला भिन्नै कुरो।
त्यो सम्भव नहोला।
तर कुनैले भित्रबाट षड्यन्त्र गर्दैछ भने शत्रु कहिले पनि कमजोर नसम्झनु भने होइन, शत्रुलाई कहिले पनि कमजोर नसम्झनु भने होइन। यहाँ सुन्नुहोस्, तपाईँले मलाई कुट्नुभयो, म तपाईँलाई पिट्न सक्ने अवस्थामा छैन, फिर्ता गर्न सक्दिनँ। अब मैले पिटाइ खाइसके पछाडि भोलिदेखि मेरो काम के? म यता नि लाँदैन उता नि लाँदैन। तपाईँ आउने घर आउने बाटो होइन, त्यही गोरेटो कुर्र बस्ने होइन, कतिखेर आइपुगेको छ माथिबाट हान्ने होइन ढुङ्गाले मैले,
राष्ट्रसभाको महाधिवेशन हुँदैछ, गगन थापा केपी ओली पनि महाधिवेशन जाने भन्ने कुरा यस्तो दिन आयो हेर्नुहोस् है।
त्यो त पर्छ। त्यसलाई यस्तो दिन भनिँदैन।
रवि लामिछाने, गगन थापा, केपी ओली, इतिहास हेर्नु, राजनीतिक इतिहास हेर्दा कति धेरै लुछाचुँडी थियो।
यो सुन्नुहोस् न, यस्ता गफ नगर्नुहोस्, सुन्नु, त्यो इतिहास त्यस्तो हुँदैन, राजनीतिमा त त्यो हुँदै हुँदैन। र भोलि बिहान पनि सुन्नुहोस्,
तर जालान त भन्ने कुरा हो, गगन थापा जालान,
कस्तो कुरो जानु सबैभन्दा राम्रो र उत्तम।
तर जालान त तपाईँ ओली जालान त,
जाने नजाने उनीहरूको कुरो छोडिदिनुहोस् न। ओली चाहिँ जाँदैन होला होइन, गगन जान सक्छ।
रविको अगाडि गगन जालान त भन्ने कुरा न्युजमा आउँदैन।
ल नगएदेखि होइन यिनीहरू दुइटैबाट तिनबाट होइन राज्यको लागि हामीले वैकल्पिक शक्ति भनिँदैन, यिनीहरू यहीँबाट सदाका लागि सिद्धिने हुन्। ओली अथवा ओलीलाई सम्म छुट छ, किनभने ओलीले अहिले पनि रासोपाका कार्यक्रममा गएर सम्बोधन गर्न यताउति गर्न गइदिनुपर्छ भन्ने छैन। गए पनि त्यसले हल्लै गरेर आउने हो, त्यसले पेलेरै भनेर आउने हो। हामीले फेरि ओलीलाई मुख छोड्न पर्ने अवस्था हुन्छ। त्यो अवस्था नल्याउनु पर्दैन जानु ओलीलाई, किनभने उसले त्यहाँ शुभकामना सन्देश मात्र दिँदैन नि। अशुभकामनाका अभिव्यक्तिहरू पनि दिन्छ नि होइन। त्यसकारण ऊ नजाँदा नि केही फरक पर्दैन। गगन थापासम्मले गएर त्यो अधिवेशनमा ए दाजुभाइको सुन्नुहोस् न, दाजुभाइको अंशको झगडा पर्यो, घरमा छोरा बिहे छ, एक थोपो पानी चुड्की केही पनि नहाल्नुहोस् बरु दाजुका घरमा गएर दान दक्षिणा गर्ने काम पनि गर्नुहोस् या नगर्नुहोस् त्यो मतलब भएन, तर समाजका अगाडि त्यो विचार गरेर उभिनुपर्छ क्या। अहिले रासोपाको अधिवेशन आइसकेपछि भोलि चाहिँ अनि उनीहरूले छिमेकी के देशका सहकारी के भन्ने नि, फुटबल खेल्दाखेरि हरायो भनेर काटाकाट गर्ने, वर्ल्ड कप चलिरहेको छ, एउटाले ग्यारेन्टी जित्छ, हार्ने पक्षले हामीलाई किन हराइस् भनेर खुकुरी बोकेर जाने, यस्ता कुरा नगर्नुहोस्, त्यो गर्नु हुँदैन। प्रतिस्पर्धा आफ्नो ठाउँ हो, फुटबलको जस्तो लक्ष्य वर्ल्ड कप बोकेर बोक्ने हो, चुम्ने हो, सिल्ड चुम्ने हो जम्मैले, तर पुग्छ एउटा बर्रा बर्र उस्तै जाने भयो भने पनि केही नलाएदेखि फिर्के लाएर भने पनि एउटालाई फाल्नै पर्छ क्या, फिर्के लाएर भने पनि गाईको त्रिशुल होइन गर्नुपर्छ कि पर्दैन, फाल्नै पर्छ भने त्यो कम्पिटिसन एक पार्ट हो, यो कार्यक्रम अर्को पार्ट हो। निम्तो आएको छैन, नत्र म त जान्थेँ, जति गरे पनि भयो नि।
अब यी पासपोर्ट प्रकरणमा देउवा परिवारमा पनि गयो डाक्टर आर्जु राणा पूर्व परराष्ट्र मन्त्री, तर उहाँलाई 3 दिनभित्रमा अनुसन्धानमा आउनुपर्छ भनेर अख्तियारले उहाँको खण्डहर भएको घर, जबकि टुक्रा टुक्रा मात्रै बाँकी छ, त्यहाँ गएर टाँसिदियो। पहिलोपटक होला सायदै आजलाई यसरी आर्जु राणालाई चाहिँ पत्राचार गरेको अख्तियारले। के यी पासपोर्ट साँच्चै यो समस्यामा परिसक्यो आर्जु राणा अथवा गृहमन्त्री अगाडि बढे?
यो तपाईँलाई आज क्वेसन, मलाई आज एन्सर, लभराईलाई बालेनलाई देखाउने कागज र बालेनले अस्ति लभराईलाई के गरे के भन्ने ठाउँको जवाब, यो 4 भन्दा 5 केही पनि होइन, केही नै होइन। शरणार्थी राणा यो देश फर्केर आउँदैन,
कहिले आउँदैन न, 3 दिन चाहिँ आउन भ्याउँदिनँ भनेर इमेल गरिन् अख्तियारमा, तर 2 महिनाभित्र आउँछु भनेर अस्ति उनले गरिसकेको छ।
नेभर, यो सम्भवै छैन। ठिक छ, त्यो मेल गरिदिने वा बाहिरबाट गर्ने, सुन्नु न सुन्नु, बाहिरबाट गर्नेहरूले के गर्छन् भनेदेखि जबसम्म सेटलमेन्ट हुँदैन तबसम्म उनीहरूले काहीँ न काहीँ केही सम्पर्क राखेर आश देखाउँछन्। यो भाग्नलाई समय मागे जस्तो कुरा हो। जीबी राईसँग रवि लामिछानेले तपाईँ अर्का पैसा खाएर भयो अनि उहाँ गएर भयो नि, ए म आएर तिर्छु भन्ने, पैसा तिर्नु पर्दैन, खुर्का आउनुहोस् र जनताको पैसा तिर्नुहोस् भनेर थर्काएको तपाईँले भिडियो याद छ होला। त्यति बेला तपाईँको केही स्रोत मार्फत सम्पर्कमा भेटेको भनेर घाम थापाले ऊ बनाउँदाखेरि पनि के अरे त्यो सहकारीको छानबिन गर्दाखेरि जीबी राईलाई सम्पर्कमा गएको कुराहरूको खुलासा गरेको छ। हेर्नुहोस्, छ नि, उसले भनेको छ, तपाईँले स्पष्ट गएर हेर्नुहोस्। सूर्य थापाले म आफैले त होइन तर केही स्रोतबाट चाहिँ सम्पर्कको के भएका केही सूचनाहरूको आदान प्रदान भएको छ भन्ने कुराहरू उसले गरेका छ। हेर्नुहोस्, रवि लामिछानेले त तपाईँको अब उसको त अब फेरि के अल्गोरिदम होइन, उसको त जीबी राईले थर्काएको भिडियो नै बाहिर छ होइन। यो त त्यो देखावटी हो, त्यसलाई भनिँदैन, त्यसलाई त्यो सत्य काम भनेर भन्दैनौँ हामी होइन। र आफै गृहमन्त्री हुँदाखेरि पनि त्यो गरे। आज तपाईँको रवि लामिछानेले गृहमन्त्री भएर त्यो गृहमन्त्री पद गएर ओली प्रधानमन्त्री भएर 14 महिना राज्य चलाएर 14 महिना पछाडिको 6 महिना सुशीला श्रीमानले चलाएर बालेन शाहको पनि 3 महिना पुग्यो होइन। 14 6 20 3 23 24 महिना भयो होइन। 24 महिनाभन्दा अगाडि, त्यहाँभन्दा नि अगाडि त रवि लामिछानेको 4 महिना, त्यो जोड्नुहोस्। यी सबै हिसाब गर्दाखेरि तपाईँको 23 4 28 30 महिना, 2.5 वर्ष भयो जीबी राई हराई। अहिलेसम्म राज्यले त्यसको बारेमा अब त कुरो कसैले नउठाइदियो हुन्थ्यो भन्ने पक्षमा पुगिसक्यो सरकार।
अहिले त सरकार अर्कै छ, पहिला जस्तो छैन।
सुन्नु न, सरकारै अहिले
आर्जुलाई त पत्राचारै भइसक्यो, रेड कर्नर नोटिस अब 3 दिनमा नआए उनीलाई रेड कर्नर नोटिस जारी हुन सक्छ।
जेसुकै गरे पनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु,
सरकार लागेपछि के लाग्छ?
कसरी लाग्दो रहेछ भने त थाहा भइहाल्यो नि। सरकार लागे पछाडि के गर्छ, जसरी नै सुदन गुरुङलाई गृहमन्त्री बनायो भने पछाडि प्रतिवेदन पनि प्रकाशित गर्न सकेन त सरकारले। यो सरकार चाहिँ के उत्तम भयो भन्ने ठानेको छ त तपाईँले?
त्यसै
सुन्नुहोस् है, हामीले के गर्यौँ भने नि, मलाई पहिला प्रश्न गर्न दिनुहोस्, कसैले मलाई मन पराओस् या नपराओस् मतलब छैन। मैले हिजो शेरचन्द ओलीहरूका कर्तुतहरूका चाङहरू उनीहरू मार्फतबाटै बग्दै लिएर गएपछि त्यसमा खरो र चुत्त शब्दहरूलाई लिएर आएर त्यो हाम्रो दिव्यदृष्टिले भने जस्तो मेटाफर्स प्रयोग गरे भने जस्तो आशय मेरो चाहिँ खुट्टा भाँच्ने थिएन भनेर आज शिशिरले सुनिलले भने जस्तो मेरो चाहिँ आशय के थियो भनेदेखि यिनीहरूलाई त्यो गलत गर्ने छुट छैन, यदि गलत गर्छन् भने यी चाहिँदैन भन्ने हिसाबले मैले हिजोका नेताहरूको विरोध गरे हो।
सुनिलले
जसलाई विरोध गर्दा गर्दा यतिसम्म प्रयोग गरियो, शब्दहरू प्रयोग गर्दै गर्दै लिएर गयो, जसले गर्दाखेरि जनताले ती खराब हुन् भन्ने कुरामा त्यो प्रमाणित गर्नलाई हामीलाई वर्षौँ लाग्यो, 4-5 वर्ष जति लाग्यो। उनीहरू खराबै थिए। अहिलेको सरकारको अवय पनि त्यतै लाग्यो है, होइन? भीषण पानी परिरहेका बेला खोला बाटो कोही जान थाल्यो भनेदेखि त्यो बाटो नजाता भन्नुपर्छ है, भिरको बाटो नजाता भन्नै पर्छ क्या, किनभने पहिरो गयो भने पुरिन्छ,
सबभन्दा बढी बिगो छ नि अरब अहिले भट्टको, उहाँलाई त पूर्व सरकार त लागेको छ, अहिलेसम्म नगरेको काम भनिएको छ।
जान्छ भने। यति मात्र होइन भने तपाईँको या त दसौँ हजार लाग्छ, सरकारले चाहेर पनि सक्दैन, त्यो हामीलाई थाहा छ क्या। मैले सुरु मितिदेखि नै भनेको के हो भने सरकारले अहिलेसम्म पनि त्यो अगाडि बढाएन जुन चाहिएको थियो। मैले अहिले सरकारलाई गाली गरेको यो सरकार बिग्रियोस् नासियोस् भनेर होइन नि, गगन थापाले यो सरकार नासियोस् भन्न पाउँछन्, किनभने यो सरकार ननासिएसम्म गगनको पार्टी अगाडि लाग्दैन।
त्यो त राजनीतिक कुरा भयो त।
सुन्नुहोस् न, राजनीतिक कुरा भयो त्यहाँ, भन्नुहोस् न, नेकपा एमाले अर्को पार्टीले यो पार्टी जस्तो हरकतले यो सरकार असफल भइदिएमा हामी सफल हुन्थ्यौँ कि भन्ने आश छ। मेरो लागि के छ भन्नुहोस् त? ल अब यो सरकार पनि फेल भयो, पहिला सरकार फेल भयो, त्यत्रो चिज चाहिँ आएको म मेरा म आएको हो र त्यहाँ आयो अहिलेको रासोपा हो कि भन्नुहोस् न। भोलि रासोपा गयो भनेदेखि गसोपा आउला, तर बोधराज आउँदैन क्या। अनि बोधराजले त्यो बोल्दै लिएर गएको ठाउँबाट यो सरकार बिग्रियो भने क्षति चाहिँ मलाई हुन्छ, किनभने पहिलाकाले पनि खुब सत्य लिएर आइस होइन भनेर फोन गर्ने भए त्यो गाह्रो। अर्को कुरो यो खराब भयो भनेदेखि देश ढिलो हुन्छ, त्यसकारण गाह्रो। मेरो भनाइ के थियो भने अहिलेसम्म पनि अझै पनि सरकारलाई मेरो सुझाव सल्लाह जेसुकै भन्नुहोस् क्या, अब जम्मै पढे लेखे विद्वान होइन, हावाहुरी हावाहुरी फेरि पढे लेखे हुन् र भने हावाहुरी जसले पनि पास गरे, कण्ठ गरेर पास जसले नि गर्छ, कण्ठ गरेर पास गरेमा बुद्धि आउँदैन, कण्ठ गरे पछाडि फ्याट्ट भन्न आउँछ एन्सर, फलानु किताबमा लेखेको कुरो यो हो कि होइन त्यो आउँछ। मैले भने नि कण्ठ गर्ने मान्छेले के भन्छ भने नि, इक्जाम दिएर आएको म तपाईँलाई साधारण सानो उत्तर दिन्छु म, होइन? गो र गोज मध्ये चुज गर्न पर्ने खाली ठाउँ भर, बुझ्नु भएन? त्यो राख्यो, त्यो राख्दाखेरि जब त्यो शब्द आयो मैले साथीलाई भने he go to Kathmandu, होइन होइन he goes to Kathmandu भन्छ उसले, होइन गो हुन्छ भने मैले, होइन गो हुन्छ भनेपछि होइन गोज हुन्छ, थर्कायो उसले, गो हुन्छ भने मैले फेरि होइन गोज हुन्छ भन्छ। कसरी हुन्छ भन्दाखेरि वीरेन्द्र पाण्डे गाइड हेर्ने भन्छ क्या, वीरेन्द्र पाण्डेको गाइड हेर्ने कि त्यसको फर्मुला छ, थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट भए पछाडि V5 हुन्छ, त्यो सदाका लागि काम लाग्छ त, हो कि भन्नुहोस् न। गोज किन हुन्छ त भन्दाखेरि थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट छ भने भर्ब चाहिँ V5 हुन्छ है, भर्ब 5 को प्रयोग गरिन्छ भन्नु पर्दैन, त्यो भन्नु पर्दैन। त्यो जवाब दिने विद्वान हो, जसले सिस्टम भन्छ सिस्टमले दिने मान्छेहरूको विद्वान हो। जस्तो हामी के भन्यो भने हामी अहिले पनि भाष्यमा के छौँ भने मान्छेले रिस गर्छ गोल्डन वागले, हाम्रो अर्थमन्त्री ऊभन्दा विद्वान र जान्ने कोही छैन भने मरी काटे पनि तपाईँ हामीलाई काम लाग्दैन भनेर भने मैले, किनभने मैले बजेट बनाए पछाडि थाहा भयो त मलाई, मरिगयो नि काम लाग्दैन। तपाईँ अर्थ मन्त्रालयको कुनै जिम्मेवारीमा फेरि उत्तम मान्छे हो, त्यो राइट म्यान राइट प्लेस भनिन्छ नि, मान्छे राइट हो गोल्डन वागले, प्लेस गलत भयो, ठाउँ गलत भयो, मान्छे राइट हो। अर्थ मन्त्रालय गोल्डनलाई सुहाउँदैन क्या नेपालको अर्थ मन्त्रालय। फाइनेन्स मिनिस्टर हुने ठाउँमा भए हुन्थ्यो, ऊ काम लाग्थ्यो। ऊ अर्थमन्त्री हुने ठाउँ काम छैन क्या। कुरो यति बुझ्नुहोस्, किनभने म तपाईँलाई आजको दिन भन्छु, अहिले तपाईँका यी केसहरूमा आर्जुहरूलाई यिनीहरूलाई किन ल्याउन सक्दैनन्, के गर्दैनन् भन्ने कुरामा यी जम्मा के त्यस कारण आउँदैन क्या, छ त्यस कारण आउँदैन।
त्यहाँबाट त भुटानी शरणार्थी, व्हाइट बडी अनेक जान्छ नि त। सरकारले त गर्नै पर्ने छ नि त। जेनजीको माग भनेकै।